बाघ भालु आउने ठाउँ पनि फारिँदैछ है साथीहरू, बाघ भालु लाग्ने ठाउँ। गुड मर्निङ सेवा साथीहरू, कोही फ्यामिलीलाई सबैजनालाई स्वागत छ। म आज धेरै दिनमा भिडियो बनाउँदैछु साथीहरू, कस्तो हुन्छ हेरेर साथ दिनु होला है।
हजुर।
मतलब कति दिन भइसक्यो नि त मैले भिडियो अपलोड नगरेको, 2 हप्ता बेसी 3 हप्तै भइसक्यो नि त।
अबिर।
अनि आज म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु है साथीहरू। अनि म चाहिँ यहाँ छु, म तर कस्तो देखिएको छु कि।
आइदैन है।
अनि आज हाम्रो घरमा काम गर्नुपर्ने छ नि त, भित्ता घरको भित्ताहरू पुरा बाघ भालु छिर्ला जस्तो भइरहेछ।
भित्ता खुर्किने
अनि एकजना मामालाई बोलाएको छु खेताला, अनि घर सफा गर्नुहुन्छ कि भित्ताहरू। अनि म तपाईँहरूलाई देखाउँछु, कोही पनि काम गरेको हेर्नु होला है साथीहरू। अब हाम्रो काम चाहिँ यहाँ सुरु हुँदैछ है साथीहरू। मामा हुनुहुन्छ अनि म पनि गरेको देखाउँछु। हेर्नु न घरहरू पुरा यस्तो भइरहेछ कि। अनि यस्तोहरू सबै फार्नु भन्छ कि, यिनीहरू सबै फार्नु भनेछ। यिनीहरू दिनैभरि लाइभ बस्छु है। अनि लाइभ बसेपछि फस्याङ र फस्याङ बेलुका घरको धन्दा धन्दी गर्छु। अनि यस्तो छ है, यस्तो छ घरको हालत, कोहीको घरको हालत हेर्नु है। कोहीको माइजू
आफ्नो त होइन होला, कोहीको मात्र।
पोइको होइन कि कोहीको घर क्या, पोइको त घर त नि, अनि कसको घर अरूको हुन्छ र घर।
कोहीको घर, कोहीको घर
हाम्रो गाउँघरको नजर हेर्नु ल, यस्तो छ नि। तपाईँहरूतिर कस्तो छ? कोहीले आज एकछिन एकछिन काम गर्छे है त साथीहरू। उहाँ हाम्रो साइला मायामा चाहिँ भन्नु त को जस्तो हुनुहुन्छ, तपाईँ को जस्तो हुनुहुन्छ भन्नु त, तपाईँलाई के जस्तो भनेर देखा चिन देखा के अरे, तपाईँलाई जिस्काउँछ अरू बेला
कसले भन्छ?
अरूहरूले के, केटाकेटीहरूले के भनेर भन्नु त, छिटो भन्नु न,
ए
भन्नु
छिटो छिटो भन्नु नि,
खै के पो भन्छ, भन्दिनँ है मान्छे,
भन्नु नि,
भन्दिनँ भन्छ,
भन्नु नि छिटो
माइले भन्नु हुँदैछ उता ल।
भन्नु नि छिटो।
किन दिदी? हजुर गुन्जी यहाँ निकालेको अरे,
अँ उसले मनलाले लगऱ्यो भन्नु नि।
मनिलाले लग्यो रे, मनिलाले दिदी।
साइला मामा हेर्नु न, हाम्रो इक्कु जस्तै देखिनुहुन्छ। ए फर्किनु न, नराम्रो होइन कि इक्कु भनेको नराम्रो होइन कि, नाम चाहिँ, नामको त पात्राको नाम चाहिँ इक्कु हो कि।
मेरो त नि
फर्किँदिनँ है मान्छे।
हेर्नु न साथीहरू, रिसाउनु भएको हाम्रो साइला मामा, झन् रिसायो भने त सेम त्यस्तै देखिनुहुन्छ। आयो अस्ति इक्कुको बुढी पनि बिचरा भर्खरै मऱ्यो नि।
हेर्नु न साथीहरू, यति उखालियो, मामाले माथि उखाल्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ उखालेको यति उखाल्दैछु भर्खर। यस्तो साह्रो छ कि साथीहरू, यस्तो साह्रो छ हेर्नु त। हो यो चाहिँ अब के गर्ने, पानी परेको बेला खन्ने हो कि के गर्ने भयो। हाम्रो साथीहरू काम, मेरो र मामाको। साथीहरू हेर्नु न कस्तो घाम लागेको है आज। ए घाम कम्ती लाग्दै छैन हौ। जाडो खालेको गर्मी भएर मर्नु भइसक्यो। ए गर्मी, पुरा गर्मी। हेर्नु न साथीहरू, मैले मकै बनाएको नि यताउति छ, अनि बाहिर पनि छ, अनि यताउति यता पनि जुन्डाएको छ। मैले आफै बनाएको यो मकैहरू के। दाउराहरू हेर्नु हाम्रो यहाँ दाउरा टन्नै छ। हेर्नु त हाम्रो घरको माथिल्लोपट्टिको हालत। म फोनमै व्यस्त बिजी, बुढा बुढाकै काममा बिजी, अनि यस्तो हुन्छ त होइन। ए फेरि अग्लो भित्र छ कि साथीहरू, मैले भेट्ने भए त म अस्ति उखालिसक्थेँ, मुनि मुनि थिएन नि त, माथि मात्रै थियो। अनि बाघ भालु छिर्ने ठाउँमा हामी काम गर्दैछौँ आज मामा र म। म चाहिँ काम गरेको भिडियो खासै बनाएको छुइनँ। अब म खाजा बनाउँछु। सानो मामा के खाजा खानु? चाउमिन पकाम? हुन्छ। अनि के खानु अरू नभए चाउचाउ, चाउमिन, थुक्पा सुक्पा त्यही त हो। हाम्रो यता पनि छ कि साथीहरू, यता बनाएकै छैनौँ कि नभ्याएर बिजी भएर। अनि यता पनि हाम्रो बनाउनु पर्ने छ, तर ठिक पनि ठिकै छ। यो दाउराहरू पनि राख्नु भइरहेछ नि त होइन, त्यही भएर हाम्रो ढुङ्गाहरू त्यहाँ राखेको के नचलाइकन। तलपट्टि छ नि आँगनमा ढुङ्गाहरू, त्यो ढुङ्गाहरू चाहिँ हामीले यहाँ सोलिङ गर्नुपर्ने हो खासमा चाहिँ। अनि अहिले हाम्रो दाउराहरू राख्ने ठाउँ भइरहेछ, त्यही भएर त्यो ढुङ्गा पनि त्यहीँ छ है। हाम्रो घरको हालत हेर्नु होला, यस्तो छ। कोयुको फुलहरू हेर्न, कोयुको फुलहरू यी पानी बेलुका मात्रै लाउँछु कि, अघि आज कस्तो खरी लागेको छ नि त, अनि सुकेर मरेछ हौ। मैले नर्सरी गरेको यता चाहिँ, तर फुल्दैछ कोही कोही त रहेछ, यस्तो छ। सुकुम त अलि माथितिर जान, कुर्सी अलि माथि लैजान, बाजे यहाँ आउँछ बाजे। मामा अलिक जानु तपाईँ।
आँटेको छ ल। रक्सी साँच्ची बाजेले त सानै पछि।
म सारिदिन्छु। म त रोटी यति खाइदिएको।
साह्रै दिन्छु।
सारिदिने। साथीहरू हाम्रो खाजालाई यो चाहिँ आजको खाजा हाम्रो। धेर नदिनु त्यति नै। खुर्सानी खाने मामा।
भयो मान्छे।
के खाने?
हातले नै खान्छ।
म त मिरिन्डा पो फ्रिजमा लगाएर भनेको साथीहरू हामी चाहिँ चाउमिन खाएको ल। यहाँ चाहिँ हाम्रो केही नलागेको सादा। सानोमा त्यहाँदेखि मजाले सुत्यो त नि। सेन्टो लाउनु पर्दैन भेषको भित्र।
हुन्छ।
म चाहिँ खोर्सानी टिप्दैछु साथीहरू। यहाँ खोर्सानी अस्ति नै टिप्ने बेला भएको, पानीको पानी आएर सबै झरिगएको पाकेको चाहिँ रोग लागेर फेरि यस्तै टोकी खानु पनि हुन्छ कि घरमा टेकेको भयो भने पनि किन्नु चाहिँ पर्दैन। टोकी खानुलाई चाहिँ पछि अरू चाहिँ किनेर सुकाउनु पर्छ। पछि खानुलाई चाहिँ अहिले खानु चाहिँ यति बेला मजाले पुग्छ। यताबाट टिप्नु पऱ्यो। पिरो छ कि फेरि यो अकबरे त कडक खालको छ। यो सबै झर्दै थिएर हल्लिँदै साह्रो झरेको होला भनेर झार पनि नउखालिएको, सबै झरेर हेर्नु भोलि सुकाइदिनु पऱ्यो भने अलिकति चाहिँ यो राख्यो भने किरा लागिहाल्छ कि यो खोर्सानी त रोग आएर। हेर्नु कहिलेको यस्तो बोट कोही चाहिँ आकाशतिर फर्की गर्दैछ। आज म मेरो गाउँघरको काम यति हेरौँ यदि एकछिन झारहरू उखालेँ आधी घन्टा जति। हामी त रोग आएर साथीहरू खोर्सानी अब चाहिँ छिप्पिनु थाल्यो है भनेपछि के झरी जाने कि, अनि यो हल्लिएर होला फुल हल्लिएर होला भनेर झार पनि नउखालिदिएको। यिनीहरू यस्तोहरू टिपेन भने त नि सबै झरी जान्छ। खोइ त आकाशतिर फर्केको पनि रहेछ खोइ खोर्सानी त लौ अचम्मै गर्ने कता कता भाँच्दैछु पनि। मलाई यस्तोहरू जोगाउनु केही आउँदैन ज्यानको भएर सबै भुइँभरि खोर्सानी झरेर झऱ्यो। छुन बित्तिकै झऱ्यो किरा लागेर। हेर्न साथीहरू यति भयो है, हेर्न यस्तो भएको कि। अब यिनीहरू टिपेन भने त नि, यो चाहिँ खाएको छैन, यिनीहरू टिपेन भने त नि झरिहाल्छ कि, किरा लाग्नु आँटेको रहेछ है। यस्तो छ नि, यति रहेछ आज खोर्सानी टिपेको यति रहेछ।
अस्ति यति भएको थियो, आजको चाहिँ यति यति रहेछ। सुँगुरहरू पनि सुत्दो रहेछ हौ। सुँगुरहरू हाम्रो चारो पकाउने ठाउँ देखाएको छु नि तपाईँहरूलाई। सुँगुरलाई चारो हामी यहाँ पकाउँछौँ यसमा। अनि चारो एउटा राँगा पकायो भने पनि पाक्छ पो त साथीहरू। काँक्राहरू पनि बोट मरो, यो त पल्लोमा चाहिँ फल्दैछ, यो चाहिँ मरो। अब काँक्राको बोट पनि हाम्रो मूल घर हो यो चाहिँ, छैन कि स्याहार खाने मान्छे नै। यहीँ हेर्नु न हौ, ल ल म आएँ। काँक्रा हेर्नु, काँक्रा उता काँक्रै छ हौ, कसले खाने यो काँक्राहरू। यहाँ फर्सीको गट्टाहरू छ, ऊ हेर्नु न फर्सीहरू तरकारी कति धेरै छ है। तर जति तरकारी भन्नु न फर्सीहरू कति धेरै, फर्सी नै फर्सी, यता पनि छ है फर्सी, एउटै बोटको के यति धेरै फर्सीहरू। यसको पनि फल्दो रहेछ। तर हामीलाई चाहिँ, हामी छोरी मान्छे चाहिँ क्या के को तिउन खानु के को तिउन खानु भन्दै मरिन्छ अरे कि, किनभने अब यत्रो तरकारीहरू त छ नि हौ। र हामी चाहिँ के को तरकारी खानु भन्छौँ अरे कि, भातमा मासु झुन्डेकै छ भने पनि के को तरकारी खानु भन्छौँ अरे कि। हेर्नु न फर्सी। अनि हाम्रो सुँगुरहरू यहाँ पनि छ, सुँगुरहरू यहाँ पनि छ। सयपत्री फुलहरू हेर्नु। अनि चाहिँ हाम्रो कुखुरा खोर भइहाल्यो होइन। अन्डा पनि बाँड्दो रहेछ के हो, म थाहा थिएन, अघि पो हेरेको। म यस्तोहरू केही याद गर्दिनँ नि त। भात तिउन घरमा भाँडाकुँडा गर्ने धुने, भात तरकारी नानी हेर्ने मात्रै हो नि त मेरो काम। हेर्नु अब करेला पनि कति धेरै फल्दैछ कि, देख्नु चाहिँ भएको छ कि छैन क्यामेरामा, यति धेरै फलिरहेछ नि। यताउति पनि फलिरहेछ, पर पनि छ हौ। हौ ल ल, म चाहिँ देखि नै सक्दैन कि मेरो छोराले यहाँ बसेकोले म खुर्सानी टिप्न आएको नि त। अब यहाँ चाहिँ लसुनहरू रोप्नुपर्ने छ, कहिले खनी माग्नुपर्ने छ केटालाई खोजेर, अनि रोप्नु पर्ने छ। घाम पनि माथि पुग्यो, माथि माथि। साथीहरू नि हाम्रो काम चाहिँ आज मैले चाहिँ तर भिडियो बनाइनँ कि, अघि मैले काटेकोहरू चाहिँ यस्तो गरेर यस्तो गरेर होइन, यस्तो गरिरहेको छु म, कति गरिरहेको छु नि तपाईँलाई कसरी देखाउने होइन। अनि मामाले यहाँ चाहिँ काट्नुहुँदैछ भर्याङलाई यहाँ एउटी के यहाँ पुरा हाम्रो भत्क्यो नि त, यो भित्र अग्लो छ के। तिनवटा गरालाई चाहिँ एउटै डोजर 4-5 चोटिको डोजर लाएर बनाएर चाहिँ यो घडेरी बनाएको। अन्त यो भिरालो अग्लो छ। अनि म त आँट्दै आँट्दिनँ नि, मामाले हो, मैले चाहिँ मुनि मुनि गरेँ, मामाले माथि माथि गर्नुभयो। यो सबै भरे ओसारेर सुँगुरलाई घाँस पनि हुन्छ, तर हाम्रो वस्तु नभएकोले गर्दाखेरि चाहिँ अब छिमेकीलाई दिँदा त हुने हो होइन। अब यहाँ मरि मरि खिदरा लगाएर गरिएको छ, कहाँ छिमेकीलाई दिनु होइन र। यहाँ हाम्रो दाउराहरू चाहिँ अघि पनि देखाएको थिएँ होला मैले सायद होइन। दाउरा हाम्रो यताउति सबै फाल्नु भन्छ कि यताउति चाहिँ। भोलि पनि बोलाएको छु मामालाई, भोलि आउनुहुन्छ कि आउनुहुन्न भोलि चाहिँ। अब 6 बजीसम्म गर्नुहुन्छ अनि जानुहुन्छ साथीहरू। अनि कोयुको चाहिँ भिडियो आज यस्तै हो होइन साथीहरू। अब कोयु त कहाँ गएर भिडियो बनाउने त, अब कोही जाने ठाउँ छैन नि त, अब सानो नानी छ, त्यही भएकोले गर्दाखेरि चाहिँ अब मेलो पातहरू गएको भिडियो त बनाउँदा हुन्थ्यो होइन। अब मेलो पातै म जान्न, अनि त्यही भएर भिडियो बनाउँदिनँ कि, खासै गरी बनाएको पनि छुइनँ। अनि अब चाहिँ आज यत्तिकै बनाइदिएको छु, हेरिदिनु होला। राम्रो त लाग्दैन नै होइन, पक्का पनि मैले केही त गरेको छुइनँ, यत्तिकै भिडियो मात्रै जोतमा बनाएर 10-15 मिनट कतिको हुन्छ हेरिदिनु होला।
कोही फ्यामिलीलाई माया गर्नुहोला है साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै बाई बाई साथीहरू, कोही फ्यामिलीलाई माया गर्नुहोला है त साथीहरू। थाउजन्ड लभ है।